जोखिममा रहेका सडकहरूको प्रयोग गर्नका लागि यात्रुहरूलाई सुरक्षित विकल्पका बारेमा पनि प्रशासनले केही जानकारी दिइरहेको छ? वैकल्पिक यो बाटो चाहिँ त्यो भएन भने यो बाट जानुहोस्, यताबाट जानुहोस् भन्ने गरी?
हजुर छ, किनकि हामीले सतर्कता सँगसँगै त्यहाँ नजिकैको जस्तो उहाँहरू कोही यात्रामा हुनुहुन्छ, अत्यावश्यक यात्राहरूमा हुनुहुन्छ भने उहाँले नजिकैको प्रहरी युनिटहरूमा खबर गर्नको लागि पनि हामीले भनेका छौँ र नजिकैको प्रहरी युनिटहरूले र त्यहाँ हाम्रो सम्पर्क नम्बरहरूले पनि उहाँहरूलाई चाहिँ सुरक्षित यात्राको लागि आवश्यक पर्ने खालको सुझावहरू दिने गर्छन्।
त्यस्तो कतिवटा टिम बनाउनु भएको छ, कहाँ कहाँ कसरी कसरी सम्पर्क गर्ने, यदि तपाईँसँग त्यो सम्भव छ भने सम्पर्क नम्बरसहित भनिदिनुहोस् न, ताकि यो कार्यक्रम सुन्ने श्रोताहरूले चाहिँ त्यो बारेमा नोट गर्न सक्नुहोस्।
अहिलेको अवस्थामा चाहिँ मैले जिल्लागत हिसाबबाट भने हाम्रो जिल्लाको सन्दर्भमा चाहिँ 13वटा स्थानहरू मेची राजमार्ग, तमोर करिडोर लगायत यो राँके रवि भेडेटार सडक खण्ड लगायत विभिन्न भित्री सडकहरूको 13वटा स्थानहरूलाई हामीले पहिचान गरेको अवस्था हो र त्यसमा कुनै खालको समस्याहरू कुनै पनि यात्रुहरूले चाहिँ केही थप जानकारीहरू प्राप्त गर्नुपर्ने अवस्था रह्यो भने जिल्ला प्रहरी कार्यालयको विपद सम्पर्क व्यक्ति हाम्रो चाहिँ इन्सपेक्टर साहब हुनुहुन्छ रूपेश तामाङ, 9852666700। त्यस्तै गरेर जिल्ला ट्राफिक प्रहरी कार्यालय 5 थरका प्रहरी नायब निरीक्षक पूर्ण प्रसाद गौतम 9852690259 र जिल्ला प्रहरी कार्यालय प्रहरीको कन्ट्रोल 9852681122 र 100 नम्बरमा चाहिँ सडक अवस्थाबारे जानकारी लिने, वैकल्पिक सडकहरूको अवस्थाको बारेमा पनि जानकारी लिने लगायतका कुराहरू गर्न सकिन्छ।